सुरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै, ठिक छ, आराम छु।
के छ अहिले विशेष गरी अब यो फुलबारी, साबिकको फुलबारी गाविस, अहिलेको चम्पादेवी वडा नम्बर 7 मा रह्यो, यो सम्भावनाको हिसाबले र ठ्याक्कै दर्शकहरूले बुझ्ने हिसाबले चाहिँ यो वडाको अवस्था वस्तुस्थितिको बारेमा जानकारी गराउँदा यहाँले कसरी गराइदिनुहुन्छ?
चम्पादेवी गाउँपालिका वडा नम्बर 7 पर्छ यो वडा र साबिकको फुलबारी गाविसको 9वटा वडा मध्येमा वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9 र साबिकको कालिका गाविसको वडा नम्बर 4 को वडा मिलेर चम्पादेवी गाउँपालिका वडा नम्बर 7 को वडा राज्यको पुनर्संरचना भइसकेपछि निर्माण भएको छ। र समग्रमा साबिकको फुलबारी गाविस र चम्पादेवी गाउँपालिका वडा नम्बर 7 कोलाई मध्यनजर गरेर हामीले हेर्ने हो भनेदेखि यो साबिकको गाविस र यो वडा भनेको ओखलढुङ्गा जिल्लाकै सन्दर्भमा र चम्पादेवी गाउँपालिकाको सन्दर्भमा सबभन्दा धेरै बेसी भएको र ठाउँ पर्छ। र अधिकांश चम्पादेवी गाउँपालिकाभित्रका वडाहरूले यहाँबाट चाहिँ अब अन्न धान अन्य ठाउँमा लगेर चाहिँ अब जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। र बजारको दृष्टिकोणले, व्यापारको दृष्टिकोणले चम्पादेवी गाउँपालिका भरिकै बजारको हिसाबले, व्यापारको हिसाबले र सचेत नागरिकको हिसाबले यो वडा सचेत छ। र व्यावसायिक ढङ्गले यो वडाका किसानहरू, युवाहरू सबै व्यावसायिक ढङ्गले अगाडि बढ्नुभएको छ। र समग्रमा यो वडाको वस्तुस्थितिको बारेमा भन्नुपर्दाखेरि सचेत नागरिक बस्ने, पढालेखाको नागरिक बस्ने र हामीले समाजमा केही गर्नुपर्छ र जनप्रतिनिधिलाई पनि केही गर्न हामीले मद्दत गर्नुपर्छ र हामी सचेत रहनुपर्छ र हामीले हाम्रो ठाउँ आफै बनाउनुपर्छ, हाम्रो गाउँ आफै बनाउनुपर्छ भन्ने यहाँको आम नागरिकहरूको बुझाइ छ।
यो लामो समयदेखि स्थानीय तह रिक्त भयो र बिचमा अब यो निर्वाचन भइसकिसकेपछि यहाँहरू आउनुभयो, उत्साह कतिको छ जनतामा? हुन त अब फेरि ग्रामीण क्षेत्रका युवाहरू सहरतिर र विदेशतिर पलायन भइरहेको अवस्थामा तपाईँ एउटा युवा यहाँ अहिले जनप्रतिनिधिको रूपमा काम गर्दै हुनुहुन्छ, कतिको सहज छ काम गर्नका लागि र निर्वाचित भएर आइसकिसकेपछि तपाईँ जुन सोचले आउनुभएको थियो कतिको तपाईँलाई सहजता महसुस गर्नुभएको छ?
म चम्पादेवी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि म वास्तवमा वडाको जनप्रतिनिधि नबन्ने मेरो इच्छा थियो, चाहना थियो। यहाँको आम नागरिक, यहाँको किसान, यहाँको युवा सबैको माग र आवश्यकताको आधारमा मलाई वडा अध्यक्ष बन्नुपर्छ भन्ने प्रेसर आयो र मैले सामाजिक रूपमा म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म पढेको ठाउँ र मेरो गाउँलाई के गर्नुपर्छ भन्ने आवश्यकताको आधारमा म वडा अध्यक्ष बनेँ र यहाँका आम नागरिकहरूले मलाई मतदान गरेर विजय गराउनु भयो। र अहिले मैले वडा अध्यक्षको जिम्मा लिएर आएको र यहाँको नागरिकले मलाई यो वडाको विकासको काम गर्न जिम्मा दिएको पनि 2.5 वर्ष भइसक्यो। र यो अवस्थामा समग्र चम्पादेवी गाउँपालिका वडा नम्बर 7 मा साबिकको फुलबारी गाविस फुटेर यो वडा निर्माण भएको हो। यो वडामा स्वास्थ्य चौकी थिएन, यो वडामा प्राविको भन्दा विद्यालय थिएन, यो वडामा वडा कार्यालय थिएन, यो वडामा अन्य व्यापार व्यवसाय गर्ने बजारहरू थिएनन्। र सिङ्गो फुलबारी गाविस फुटिसकेपछि फुटेको अवस्थामा हामीले यो वडाको मैले जिम्मा लिएर आउने अवस्था रह्यो र यहाँका नागरिकले मलाई जिम्मा दिए र मैले चुनाव जितेर आइसकेपछि यहाँ स्वास्थ्य चौकी थिएन, सामुदायिक स्वास्थ्य इकाइ मैले आफै मेरो पहलमा स्थापना गरेँ र 2 रोपनी जग्गा मैले निःशुल्क नागरिकसित कुराकानी गरेर उपलब्ध गरेँ र स्वास्थ्य चौकी आफै भवन निर्माण गरेर अहिले हामी स्वास्थ्य चौकी स्थापना गरेका छौँ। र यहाँका नागरिकहरूले कम्ती पनि सिटामोल खानका निम्ति 2 घन्टाको बाटो साबिक बिलन्दोको मिश्र भन्ज्याङ र घोराखोरी जानुपर्ने बाध्यता थियो, त्यो बाध्यतालाई मैले अन्त्य गरेको छु। र यहाँका सामान्य बिरामी हुँदाखेरि र एउटा सिटामोलसम्म खानका निम्ति पनि यी हाम्रै घर दैलोमा चाहिँ अब सिटामोल खाने व्यवस्था मैले मिलाएको छु। र अर्को कुरो, यो वडामा प्रावि दरबन्दी मात्र थियो र प्रावि विद्यालय मात्र थियो, श्री ज्ञान प्रकाश प्राथमिक विद्यालय। र म निर्वाचित भइसकेपछि र मैले यो समाजमा केही गर्नुपर्छ भनेर अगुवा भएर हिँडिसकेपछि अहिले प्राविले हामीले मावि सञ्चालन गरेका छौँ। र यहाँका विद्यार्थीहरू कम्ती पनि कोदाको रोटी खाँदै मकैबाट खाँदै 3 घन्टाको बाटो घोराखरीसम्म उच्च शिक्षा हासिल गर्नका निम्ति र पढ्नका निम्ति जानुपर्ने बाध्यता थियो। त्यो पनि हामीले यी माध्यमिक विद्यालय स्थापना गरेर यहाँका विद्यार्थीहरूले यी पढ्ने अवसर हामीले प्रदान गर्न सकेका छौँ। र प्रत्येक यहाँको नागरिक घर घरमा विद्युत थिएन, बिजुली बत्ती थिएन, यहाँको नागरिकहरू अन्धकारमा बस्नु पर्थ्यो, टुकु बालेर पढ्ने अवस्था थियो। र यहाँका कयौँ गरिबका छोराछोरीहरू बेलुका दियालो बालेर टुकु बालेर पढ्ने अवस्थालाई मैले ध्यान दिँदै यहाँकै नागरिकहरूको सहयोगमा, यहाँका अगुवाहरूको सहयोगमा र मेरो नेतृत्वमा यहाँ हामीले 11 किलोवाटको विद्युत उत्पादन गरेका छौँ। र प्रत्येक नागरिकको प्रत्येक वडामा, मेरो वडामा जतिवटा घरधुरी सङ्ख्या छ त्यो सबै घरधुरी सङ्ख्यामा अहिले म निर्वाचित भइसकेपछि बिजुली बत्तीको व्यवस्था मैले मिलाएको छ। त्यसै गरी खानेपानीको अभाव थियो र म निर्वाचित भइसकेपछि प्रत्येक घर घरमा मेरो खानेपानी पुर्याउने लक्ष्य छ र यो वर्ष मैले प्रत्येक टोल टोलमा खानेपानी पुर्याइसकेको छ। र मेरो 5 वर्ष कार्यकालमा म प्रत्येक नागरिकको, प्रत्येक जनताको घर घरमा खानेपानी पुर्याउने मेरो उद्देश्यका साथ म अगाडि बढिरहेको छु। र सिँचाइको क्षेत्रमा धेरै यहाँ बिसीहरू छन्, धेरै खेतहरू छन्, सिँचाइयोग्य जमिनहरू छन् र सिँचाइको कुलो नभएको कारणले गर्दाखेरि आम नागरिकहरूले र किसानहरूले सिँचाइ गर्ने अवस्था थिएन। र म निर्वाचित भएर आइसकेपछि कम्तीमा नि 4वटा कुलो हामीले पुरै सिमेन्ट मार्फत प्लास्टर गरेर हामीले कुलो निर्माण गरेका छौँ। र अहिले किसानहरूले यहाँ सिँचाइ गर्नका निम्ति, धान रोप्नका निम्ति अर्थात् किसानहरूले पानी नआउने अहिले समस्या छैन। र यसपालि भर्खरै पनि सानो सिँचाइ कार्यक्रम अन्तर्गत यही फुलबारीको माथिल्लो भेगलाई मैले लगभग करिब करिब 80 लाख बराबरको योजना पारेको छु र यो काम पनि, सिँचाइको काम पनि यसपालि अगाडि बढिरहेको छ। र यसै वर्ष मात्रै मैले सिआरएस भन्ने संस्थासँग सहयोगमा उहाँहरूसित पहल गरेर यो फुलबारी टोलमा 32वटा धारा निर्माण गरेको छु र योलाई म निरन्तरता अगाडि बढाउनेछु र प्रत्येक व्यक्तिको घर घरमा पनि धारा बनाउने मेरो योजना र लक्ष्यका साथ म अगाडि बढिरहेको छु। र अन्य कुरा हेर्दाखेरि समग्रमा यहाँ सिङ्गो गाविस फुटेर आउँदाखेरि संरचना केही पनि थिएन र संरचना केही नभएको अवस्थामा चम्पादेवी गाउँपालिकाको 10वटा वडा मध्येमा आफ्नै वडा कार्यालयको भवन काहीँ पनि छैन र म फुटेर आइसकेपछि आफ्नै वडा कार्यालयको जग्गा निःशुल्क उपलब्ध गराएर अस्थायी टहर भए पनि आफ्नै वडा कार्यालयको भवन निर्माण गरेर यहाँका जनतालाई, यहाँका नागरिकलाई आफ्नै वडामा सेवा सुविधा प्रदान गर्न निम्ति म सक्षम भएको छ र यहाँका नागरिक सक्षम भएका छन् र हामीले वडा कार्यालय पनि स्थापना गरेका छौँ र आफ्नै जग्गा वडा कार्यालय पनि छ र अन्य चम्पादेवी गाउँपालिका 9वटा वडामा आफ्नो वडा कार्यालय भवन निर्माण गरेर आफ्नै वडामा सेवा सुविधा दिएको मैले देखेको छैन र म जम्मै भाडामा बसेको स्थिति छ र समग्रमा यसै गरी अगाडि बढिरहेको छ।
अब यसरी हेर्दाखेरि टोटल गाउँपालिकालाई नै हेर्ने हो भनेदेखि निर्वाचन ताकाको कुरालाई लिएर हेर्ने हो भने करिब करिब बहुमत सङ्ख्या तत्कालीन भन्नाले काङ्ग्रेसले जितेको छ। त्यस पछाडि अरू बाँकी माओवादी र तत्कालीन एमाले, अहिले नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि पनि हेर्ने हो भने काङ्ग्रेसकै बढी देखिन्छ। काम गर्नलाई कतिको सहज छ?
चम्पादेवी गाउँपालिकामा जब निर्वाचन सुरु भयो, निर्वाचन भइसकेपछि जम्मा 10वटा वडा मध्येमा 6वटा वडा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नेपाली काङ्ग्रेसले विजय हासिल गर्नुभयो। 3वटा वडामा तत्कालीन नेकपा माओवादी केन्द्रले विजय हासिल गर्यो र एउटा वडामा नेकपा एमालेको उम्मेदवारले विजय हासिल गर्नुभयो। र अहिले समग्रमा नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि 4वटा वडा नेपाल कम्युनिस्ट पार्टीले जितेको छ र 6वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ। र काम गर्ने दौडनमा हामी जो नेपाल कम्युनिस्ट पार्टीबाट विजय भएका उम्मेदवारहरू छौँ, वडा अध्यक्ष छौँ, गाउँ कार्यपालिका सदस्यहरू छौँ, हाम्रो सोच र काङ्ग्रेसबाट जितेका साथीहरूको सोचमा फरक छ। हामी कानुनी ढङ्गले अगाडि बढ्नुपर्छ र समग्र चम्पादेवीको विकासका निम्ति एउटा नयाँ जोस, नयाँ उत्साह र चम्पादेवीको समृद्धिका निम्ति हामीले एउटा प्लान, एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ भनेर हरेक मिटिङहरूमा हामी कुरा गर्छौँ। र हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतको अन्य साथीहरूको टिम सबै कुरा गैरकानुनी ढङ्गले काम अगाडि बढाइरहनु भएको छ। र अस्ति भर्खरै मात्र शिक्षा ऐन 2028 ले शिक्षक नियुक्ति गर्नका निम्ति विद्यालय व्यवस्थापन समितिलाई अधिकार प्रदान गरिरहेको छ र त्यो चलिरहेको छ। उहाँहरूलाई विद्यालय व्यवस्थापनको अधिकार हनन गरेर सिधै गाउँपालिकाले टिचर नियुक्ति गर्नुभयो र सामुदायिक विद्यालयहरूमा त्यो हस्तक्षेप गर्नुभयो र स्वास्थ्य चौकीहरू र बर्थिङ सेन्टर सञ्चालन गरेका प्रसुति गृह सञ्चालन भएका ठाउँहरूमा अयव अनमीहरूलाई करारमा नियुक्ति गर्नेमा पनि उहाँहरूले आफ्नो अधिकारभन्दा बाहिर गएर जुन गाउँपालिकाले गर्नुपर्ने अधिकारभन्दा गैरकानुनी ढङ्गले काम गरिसकेपछि यहाँकै स्थानीय कमलबहादुर खड्का एक स्थानीयले उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गामा रिट जारी गर्नुभयो र अहिले गाउँपालिकाले गरेका सबै निर्णयहरू बदर गरिदिएको छ र यहाँको नागरिकको जित भएको छ। उहाँहरू गैरकानुनी ढङ्गले जबरजस्ती बहुमतको नाममा निर्णय गर्न खोज्नुहुन्छ। हामी बहुमतको आडमा, बहुमत तपाईँहरूले पाएको भरमा होइन, कानुनी ढङ्गले, कानुनसम्मत ढङ्गले गाउँपालिका चलाऊ र सबैको साझा गाउँपालिका बनाऊ भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ।
अब
र त्यसो हुँदाखेरि उहाँहरूको र हाम्रो काम गर्ने सोच र तरिकामा अलिकति भिन्नता भएको हुनाले यहाँ काम गर्न अलिक अप्ठ्यारो छ। र तपाईँहरू देखिरहनु भएको छ, जो उहाँहरूको वडामा जितेको छ उहाँहरूको वडामा वडा सचिव उहाँहरूले खटाउनु भएको छ। जो कम्युनिस्ट पार्टी जितेको वडाहरू छ अहिलेसम्म वडा सचिव पठाउनु भएको छैन। र एउटा वडा अध्यक्षले मात्रै वडा सचिवको पनि काम गरिराखेको अवस्था छ। चारवटा वडा जहाँ हामी जितेका छौँ त्यहाँ कर्मचारीको अभाव छ, वडा सचिव पठाउने स्थिति छैन। र हामी वडा सचिवको काम विवाह दर्ता, जन्म दर्ता लगायतको पञ्चायत अधिकारी काम वडा सचिवले गर्नुपर्ने छ, त्यो कामसम्म आफै वडा अध्यक्षले गर्नुपर्ने बाध्यता छ। त्यसो भने काम गर्न यहाँ चुनौती छ।
हुन त अब यो स्थानीय तहमा पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने अवस्था संविधानले दिएको छैन, सबैजना मिलेरै जानुपर्ने अवस्था छ। तर पनि अब यस्तो किसिमको विवादहरू सानोतिनो कुरामा यो समस्याहरू आइदिँदाखेरि चाहिँ आम जनताले पाउनुपर्ने सेवा सुविधाहरू कतिको सहज रूपले पाइरहेको यहाँले महसुस गर्नुहुन्छ? हुन त फेरि केन्द्रीय र प्रदेशको हिसाबले हेर्ने हो भने त नेकपाको सरकार छ यति बेला। अब यहाँको गाविसको हिसाबले हेर्ने हो, गाउँपालिकाको हिसाबले हेर्ने हो भने मात्रै यहाँहरू अल्पमतमा हो, कतिको काम गर्न सक्नु? उहाँहरूलाई पनि एक प्रकारले त असहजै होला पार्टीको हिसाबले हेर्ने हो भने।
सङ्घ र प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ र एक नम्बर प्रदेशमा पनि नेपाल कम्युनिस्ट दुई तिहाईको सरकार छ। र कर्मचारी सङ्घ र प्रदेशले पठाउने गाउँपालिकामा र यहाँ आइसकेपछि यहाँको कर्मचारीलाई यहाँको गाउँपालिकाले काम लगाउने खटाउने अवस्था त्यो हुँदाखेरि हामीसित अब सङ्घमा हाम्रो सरकार, प्रदेशमा हाम्रो सरकार र हाम्रो दुई तिहाईको सरकारले परिचालन गरेका कर्मचारी सहज ढङ्गले काम गर्ने वातावरणको सिर्जना गर्नुपर्छ भनेर हामी उहाँहरूलाई भन्छौँ। उहाँहरू जो कर्मचारीहरू यहाँ काम गर्न आउनुभएको छ, आएका कर्मचारीहरूलाई यो कम्युनिस्ट सरकारले पठाएका कर्मचारी, कम्युनिस्ट स्तरका कर्मचारी भन्ने ढङ्गले उहाँहरू पेल्ने अवस्था सिर्जना भइसकेपछि समग्र चम्पादेवी गाउँपालिकाभरिका नागरिकहरूलाई सेवा लिनका निम्ति, सेवा प्रदान गर्नका निम्ति समग्र जनप्रतिनिधि र कर्मचारीलाई पनि अप्ठ्यारो महसुस भएको छ। र कर्मचारीहरू यस्तो विवादको कारण, यस्तो विवादमा हामी काम गर्न सक्दैनौँ भनेर पटक पटक अभिव्यक्ति गर्नुहुन्छ। र अहिले हामीले चुनाव जितेको 2 वर्ष भइसक्यो, 4वटा गाउँ परमवर्ष अधिकृत फेरिसक्नुभयो, कोही यहाँ बस्ने अवस्थामा हुनुहुन्न र 2 महिना 3 महिना 4 महिना बस्नुहुन्छ, यहाँ विवाद सिर्जना हुन्छ, गैरकानुनी कामहरू गरिन्छ, हामी बस्न सक्दैनौँ भनेर उहाँहरू सर मिलाएर हिँड्नुहुन्छ। यस्तो अवस्था छ। र स्थानीय तहमा प्रतिपक्ष भन्ने कुरा हुँदैन, त्यो कुरा सहज ढङ्गले हामीले स्वीकार्नुपर्छ। तर प्रतिपक्ष नभए पनि उहाँहरूले बहुमतको आडमा प्रतिपक्ष तिमीहरू छौ भनेर हामीले साबित गरिदिइसकेपछि हामीले प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले चम्पादेवी गाउँपालिकाको हरेक नागरिकको विकासका निम्ति, हरेक नागरिकलाई सचेत गराउनका निम्ति र हरेक नागरिकको विकास निर्माणको कुरालाई हामीले ध्यानमा राखेर प्रतिपक्षको भूमिका निर्वाह गरेनौँ भनेदेखि समग्र चम्पादेवी गाउँपालिका नागरिकले सेवा प्रदान गर्न सक्दैनन्, यहाँ विकास निर्माण काम हुन सक्दैन भन्ने उद्देश्यले हामीले प्रतिपक्षको भूमिका पनि बाध्य भएर निर्माण गरिरहेका छौँ, निभाएका पनि छौँ।
अब तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने 54 साल पछाडि कलेजको विद्यार्थी राजनीति सुरु गरेर त्यसपछि सङ्कटकाल हुँदै तत्कालीन माओवादीमा यहाँ रहनुभयो र भूमिगत हुँदै आजको अवस्थासम्म आइपुग्नुभयो। त्यतिखेरको तत्कालीन राज्य सत्ताले यो गरेन त्यो गरेन, स्थानीय तहमा यो भएन त्यो भएन भनेर भन्दै गर्दा आज तपाईँ एउटा कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, कार्यकारी पदमै हुनुहुन्छ, वडा अध्यक्ष पनि आफैमा कार्यकारी पदै हो। कतिको त्यो त्यतिखेर उठाएका आफूले मुद्दा उठाउँदा र अहिले काम गर्दामा चाहिँ के फरक हुँदो रहेछ? सहजता असहजता कस्तो हुँदो रहेछ?
होइन, म 2056 सालमा श्री ज्ञान प्रकाश माध्यमिक विद्यालय घोराखरीमा अध्ययनरत थिएँ, पढ्दै थिएँ। म घोराखरीको अन्य क्रान्तिकारी इकाइ अध्यक्ष, त्यसपछि ओखलढुङ्गा जिल्लाको अन्य क्रान्तिकारीको जिल्ला अध्यक्ष, जिल्ला सचिव, द्वन्द्वकालमा रामेश्वर प्लस ओखलढुङ्गाको जिल्ला अध्यक्ष, अन्य क्रान्तिकारीको केन्द्रीय सदस्य र पछि निर्माण भएको ऐसियल नेपालको केन्द्रीय सदस्य हुँदै म पार्टीको अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको त्यति बेलाको केन्द्रीय आयोग समितिको सदस्य थिएँ र अहिले नेकपा माओवादी केन्द्र र एमालेको बिचमा पार्टी एकता भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटीको सचिवालय सदस्यको भूमिका निर्वाह गरिरहेको छु र चम्पादेवी गाउँपालिकाको म पार्टीको सह इन्चार्ज पनि हो। त्यसो भएको हुनाले हिजो म आफै विद्यार्थी कालमा विद्यार्थी हुँदाखेरि यो बुर्जुवा शिक्षा अध्ययन गर्नु हुँदैन, बुर्जुवा शिक्षाको काम छैन, जनवादी शिक्षा हामीले पढ्नुपर्छ, व्यावहारिक शिक्षा पढ्नुपर्छ, भन्ने नाराहरू हामीले आफै उठाउँदै आयो, हामीले आफै उठाएका थियौँ र प्रत्येक विद्यालयहरूमा गएर विद्यार्थीको माझमा हामीले यिनै नाराहरू लिएर गयौँ र काम गर्ने दौडमा जनयुद्धको क्रममा हामीले किसानका कुराहरू उठायौँ, हामीले गरिबका कुराहरू उठायौँ, हामीले सर्वहारा वर्गका कुराहरू उठायौँ र पछिल्लो चरणमा आउँदाखेरि गरिब किसानहरूले पनि जित्न नसक्ने अवस्था र यो राज्य सत्तालाई पनि यो जनयुद्ध दमन गर्न नसक्ने अवस्था सिर्जना भइसकेपछि राज्य पक्ष र विद्रोही पक्षको बिचमा एउटा शान्ति सम्झौता भयो र शान्ति सम्झौता भइसकेपछि तत्कालीन विद्रोही नेकपा माओवादीले पनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्ने भनेर अगाडि बढ्यो र विद्रोही पक्षलाई पनि अब आतङ्ककारीको सूचीबाट हटाउने र शान्ति मार्फत चाहिँ अब शान्ति स्थायित्व कायम गर्ने भन्ने एउटा समाधानको आधारमा 2063 को जनआन्दोलन पश्चात नेपालमा गणतन्त्र स्थापना भएको छ। र अहिले आउँदाखेरि हिजो हामीले बोकेका सपनाहरू, हामी जस्ता युवाहरूले गरेका बलिदान, त्याग, तपस्या, कयौँ साथीहरू हामी जस्ता युवाहरू घाइते हुनुभएको छ, हामी जस्ता कयौँ साथीहरू शहीद हुनुभएको छ र मसँगै काम गर्ने कयौँ साथीहरू शहीदका छोराहरू, शहीदका छोरीहरू अहिले भूमिकाविहीन अवस्थामा छन्। त्यसो हुँदाखेरि अहिले यो अवस्थामा आउँदाखेरि जुन हामीले उद्देश्यका साथ हामीले जनयुद्धमा होमिएका थियौँ, हामीले बन्दुक उठाएका थियौँ र आन्दोलन गरेका थियौँ, त्यो प्राप्ति हुन नसक्दाखेरि हामी आफैमा हिंताबोध कायम भएको छ।
अब पार्टी एकीकरण पछाडि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि जनस्तरमा चाहिँ के सोच हुँदो रहेछ, उहाँहरूले के सोच्नुहुन्छ अनि सरकारले गरेका राम्रा कामहरू जनतासम्म नपुग्नु, बिचमा मिडियाबाजी भएर सरकारले गरेका राम्रै कामलाई पनि नकारात्मक तरिकाले प्रचारबाजी भइरहेको अवस्थामा स्थानीय तहसम्म चाहिँ जनताले चाहिँ अनुभूत हुने गरी सरकारले यो गरेको छ है भन्ने अवस्था नपुग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब अहिले संयुक्त वाम गठबन्धन निर्माण भएर देशैभरि संयुक्त वाम गठबन्धनको साझा उम्मेद्वार तय गरेर र चुनावभन्दा पछि पार्टी एकता गर्ने उद्देश्यका साथ तत्कालीन माओवादी केन्द्रका पार्टी अध्यक्ष प्रचण्ड र एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले संयुक्त वाम गठबन्धन निर्माण गर्नुभयो र देशैभरि संयुक्त वाम गठबन्धनको साझा उम्मेद्वार चयन गरेर चुनावी मैदानमा होमिएको अवस्थामा वास्तवमा नेपालका गरिब किसानका छोराछोरीहरूले, युवाहरूले, यहाँका नागरिकहरूले कम्युनिस्ट पार्टी फुट्नु हुँदैन, कम्युनिस्ट पार्टी जित्नुपर्छ र वास्तवमा गर्ने नै कम्युनिस्ट पार्टी हो भन्ने उत्साह र जोस र जाँगरका साथ वाम गठबन्धनका साझा उम्मेदवारलाई विजय गराए र अहिले नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार सङ्घमा छ, यो प्रदेशमा पनि दुई तिहाईको सरकार छ। र यो अवस्थामा आउँदाखेरि जनअपेक्षा भनेको अहिले नेपाल कम्युनिस्ट पार्टीले केही गरेन भन्ने मिडियाबाजी भएको छ, हल्ला मचाइएको छ र अब पुनः राजसत्ता फिर्काउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। र अहिले कालापानीको कुरा, लिम्पियाधुराको कुरा जुन विवादमा अहिले आइरहेको छ, सारा विद्यार्थी अहिले सडकमा आन्दोलनमा छन्, सारा युवाहरू अहिले सडकमा आन्दोलनमा छन् र अहिले भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टीको सरकारले हिजो मात्रै सर्वदलीय मिटिङ आह्वान गरेर यसलाई साझा एजेन्डा बनाएर हामीले राष्ट्रियताको निम्ति, स्वाभिमानको निम्ति हामी सबै दल एक हुनुपर्छ भन्ने एउटा मिटिङ गर्नुभयो र अहिले सबै दलहरू, सबै नागरिकहरू, सबै विद्यार्थीहरू, सबै किसानहरू, सबै मजदुरहरू राष्ट्रियताको पक्षमा एक भएका छन् र सबै पत्रकारहरू अहिले एक भएका छन्। र सँगसँगै नेपाल कम्युनिस्ट पार्टीले धेरै कामहरू गरेको छ, तर धेरै काम गर्दा पनि तल कार्यकर्ताहरू निराश छन्, जनता निराश छन्, केही गर्न सकेको छैन भनिरहेका छन्। जस्तै नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफ्नो घोषणापत्रमा वृद्ध भत्ता 5000 पुऱ्याउने भनेर लेखेको थियो र वृद्ध भत्ता बढेको छ र वृद्ध भत्ता पनि अहिले बढाएको छ। तर आज पार्टी एकतामा ढिलो भइरहेको अवस्थामा र कार्यकर्ताहरू जिम्मेवारविहीन भइरहेको अवस्था र केपी शर्मा ओली र प्रचण्डले पार्टी एकता अलि छिटो सम्पन्न नगरेको अवस्थामा कार्यकर्ता निराश भएर यो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गरेका धेरै कामहरू अहिले तल जनताको बिचमा जान सकिरहेको छैन र छिटै पार्टी एकता तलैसम्म टुङ्गिन्छ र वास्तवमा नेपाल कम्युनिस्ट पार्टीले गरेका धेरै कामहरू अब जनताको बिचमा जानेछन्, किसानहरूको बिचमा जानेछन्। त्यसो भएको हुनाले हामी निराश हुनुपर्ने मैले त्यस्तो देखेको छैन र यो 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीले धेरै काम गर्छ, गरेको पनि छ र त्यो ढङ्गले हामी कार्यकर्ता जनताको बिचमा गइसकेपछि जनता निराश हुने अवस्था हुँदैन।
अब जनताले अनुभूत गर्न सक्ने, छाम्न सक्ने, छुन सक्ने सरकार भनेको त स्थानीय सरकार नै हो। स्थानीय सरकारले दिएका सेवा सुविधाहरू, स्थानीय सरकारले गरेका कामहरू जनताले अनुभूत गर्न सक्ने अवस्था छ। यो मापनले पनि सरकार सफल छ भन्न खोज्नुभएको यहाँले।
हजुर,
अब अलिकति फुलबारीकै कुरा गरौँ। फुलबारीको मुख्य चुनौती चाहिँ यहाँले के देख्नुहुन्छ?
सम्भावना पनि राम्रो छ यहाँ, यहाँले भनिसक्नुभयो, काम पनि यहाँले गरेका लिस्ट पनि अघि यहाँले बताइसक्नुभयो, यो यो काम हामीले गऱ्यौँ भन्नुभयो। तर अझै चुनौतीको रूपमा यहाँले देख्नुभएका चाहिँ कुराहरू यो गर्न पाए हुन्थ्यो, यो काम गर्नलाई चाहिँ यस्ता यस्ता अप्ठ्यारा छन् भन्ने यहाँलाई लागेको के छ?
समग्रमा फुलबारीको चुनौती भन्दा पनि म एउटा वडा अध्यक्ष मात्र होइन र यहाँका नागरिकहरूले समग्र चम्पादेवीको विषयमै मलाई हेरेका छन्, एउटा वडा भन्दा
किनभने भोलिको दिनमा तपाईँ एउटा सम्भावना बोकेको व्यक्ति पनि हुनुहुन्छ।
पनि र मैले वडामा केन्द्र कुरा गर्नुभन्दा पनि समग्र चम्पादेवी गाउँपालिकाको कुरा गर्दाखेरि चम्पादेवी धार्मिक स्थल, त्यहाँ यो एकादशी, पूर्णिमा र पञ्चमीमा मेला लाग्छ। खोटाङ, रामेछाप, भोजपुर, सिन्धुलीदेखिका नागरिकहरू, मानिसहरू यहाँ दर्शन गर्न आउँछन् र त्यही चम्पादेवीको नामबाट यो चम्पादेवी गाउँपालिका बनेको हो। र अहिले देख्दाखेरि स्थानीय सरकार भनेको स्थानीय सरकारी रहेछ, सबै अधिकारीहरू स्थानीय तहमा छन्। सामान्य रूपमा अहिले नागरिकहरू आउँछन्, वडामा बाटाहरू बिग्रिएका छन्, खानेपानीका पाइपहरू टुटेका छन् र यो वडाले आफै खाता सञ्चालन गरेर आफै खर्च गर्ने अधिकार छैन। आर्थिक अधिकार वडालाई दिएको छैन, त्यो अधिकार जम्मै गाउँपालिकामा सीमित छ र गाउँपालिका नेपाली काङ्ग्रेसले विजय गरेको छ, उहाँहरूको बहुमत छ। सामान्य जनताको अपेक्षा के हुन्छ, वडा अध्यक्ष भइसके, स्थानीय सरकार भइसकेपछि कम्ती पनि यदि बिग्रेको बाटो चाहिँ थोरै पैसा लगानी गरेर बनाइदिएदेखि गाडी सरेर कुद्ने थियो, यात्रीहरू आनन्दले हिँड्ने थियो भन्ने अपेक्षा हुन्छ। हामी त्यो कुरा गर्न खोज्छौँ, त्यो कुरा भन्छौँ, गाउँपालिकाले बजेट दिँदैन। नदिइसकेपछि साना सामान्य सामान्य कुराहरू, जनताले चाहेको कुराहरू त्यो हामीले पुरा गर्न सकेका छैनौँ। जस्तै सामान्य टोलमा लानका निम्ति 200 मिटर पाइपको आवश्यकता छ जनतालाई, यहाँका नागरिकलाई। 200 मिटर पाइप हामीले आफै वडाबाट पैसा खर्च गरेर किनिदिने अवस्था छैन, हामीसित खर्च गर्ने अधिकारै छैन। त्यो पनि हामीले माग कहाँ गर्नुपर्छ, गाउँपालिका गर्नुपर्छ, गाउँपालिकाले निर्णय गर्ने हो। र यस्ता सामान्य सामान्य कुराहरू हामीले गर्न नसकिरहेको अवस्था छ। र जहाँ उहाँहरू जित्नु भएको छ यी सामान्य कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ, जहाँ हामीले जितेका छौँ यी सामान्य कुराहरू जनताका इच्छा आकाङ्क्षाहरू पनि हामीले पुरा गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले यो चम्पादेवी गाउँपालिका सुन्दर गाउँपालिका निर्माण गर्न हामी सक्थ्यौँ। सारा जडीबुटीहरू छन्। ओखलढुङ्गा जिल्लाको धान फल्नका निम्ति दोस्रो बेसी सेरा बेसी यहाँ छ, यही वडाभित्र पर्छ उब्जनीको हिसाबले। र अन्य पर्यटनको हिसाबले चम्पादेवीको हाम्रो मन्दिर छ, त्यसले प्रवर्धन गर्न सकियो भनेदेखि आन्तरिक पर्यटनहरू हामीले टन्न भित्राउन सक्छौँ। विद्युत निकाल्न निम्ति हाम्रा खोलाहरू प्रशस्त मात्रामा छन् र अन्य कुराहरू पनि हाम्रो समग्रमा खेतीयोग्य जमिनहरू यहाँ छ र यहाँका युवाहरू पढालेखेका सचेत छन् र केही गर्नुपर्छ भन्ने इच्छा चाहना बोकेका पनि छन् र त्यो हामी गर्न सक्थ्यौँ। तर स्थानीय रूपमा स्थानीय गाउँपालिका हामीले विजय हासिल गर्न नसके बापत र यहाँ भन्ने गरिन्छ ओखलढुङ्गा जिल्लामा पहिलेदेखि नै चर्चा हुन्थ्यो कम्युनिस्ट पार्टीको गढ भनेको पश्चिममा गएपछि गामडोङ भन्ने गाविस, त्यसपछि फुलबारी गाविस। हिजो पञ्चायतकालदेखि राज्यले हेर्ने आँखामा घोराखरी गामडोङ भन्ने विषय त्यहाँ कम्युनिस्ट बसेको ठाउँ, कम्युनिस्ट भूमि, वामपन्थीको भूमि, त्यहाँ केही गर्नु हुँदैन भन्ने सोचका साथ हिजो शासकहरूले पनि ठाउँले पछाडि पार्न खोजे। र अहिले पनि यो चम्पादेवी गाउँपालिकाको दृष्टिकोण के छ, यी वडाहरू भनेका त कम्युनिस्टका वडाहरू, वामपन्थीका वडा हुन्। त्यसो भएको हुनाले यहाँ अब हामीले दिए पनि केही हुँदैन, नदिए पनि केही हुँदैन भन्ने सोच उहाँहरूले राख्नुहुन्छ। त्यो सोचको विकास उहाँहरूले गर्नुहुन्छ।
होइन, त्यसरी हेर्ने हो भनेदेखि त जनताले भोट दिए होलान्, मत आफ्नो उहाँहरूले दिने अधिकार हो, प्रयोग गर्नुभयो। तर कुल जनसङ्ख्यालाई यदि पार्टीकै दृष्टिकोणले हेरेर विभाजन गरिदिने हो भनेदेखि त एमाले र माओवादीको मतलाई जोडिदिने, अहिले एकीकृत भइसकेपछि जोड्ने हो भनेदेखि त काङ्ग्रेसको जुन सङ्ख्या थियो त्यतिखेर एकीकरण भएको त्यो सङ्ख्या त ठुलो थियो, भोटको सङ्ख्या काउन्ट गर्ने हो भने भनेपछि त ठुलो सङ्ख्या त अहिले यो राजनीतिक खिचातानीले गर्दाखेरि जनताले पाउनुपर्ने सेवा सुविधाबाट त वञ्चित हुँदै रहेछ नि त, तपाईँको भनाइले हेर्दा हेर्ने हो भने त।
त्यस्तो भइरहेको छ। जस्तै विकासको कुरा गर्दाखेरि अहिले 2 वर्षको बजेट कार्यान्वयन भइसक्यो। हामीले गाउँ कार्यपालिकाको मिटिङमा पटक पटक सार्वजनिक सुनवाई गर्नुपर्छ।
दुई वर्षको भएर तेस्रो पनि आधा अवधि हामी गइसक्यौँ।
तेस्रो वर्ष बजेट गइसक्यौँ र 2 वर्षको बजेटको चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ र प्रत्येक नागरिकले जनताले कर तिरेर आएको पैसा जुन यहाँ विकास निर्माणमा आएको छ ती पैसा कहाँ कहाँ कुन कुन सेक्सनमा कति खर्च भए र गाउँपालिकामा कति पैसा खर्च भयो हामीले सुन्न पाउनुपर्छ भन्ने जुन आवाजहरू उठाइराख्नु भएको छ, सार्वजनिक सुनवाई गर्नु पर्यो भन्ने हामीले पटक पटक भनिरहेका छौँ।
उहाँहरू सार्वजनिक सुन्ने गर्न मानिरहनु भएको छैन। चम्पादेवी गाउँपालिकामा घडेरी समाउनको निम्ति भनेर उहाँहरूले 25 लाख पैसा छुट्याउनु भएको थियो र एक्सकाभेटर प्रयोग गरेर 2 दिनमा उहाँहरूले सामान्य घडेरी निर्माण गर्नुभएको छ र कुनै एउटा फर्मको नाममा उपभोक्ता समिति निर्माण नगरिकन गैरकानुनी ढङ्गले पैसा निकासा गरेर उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ र यहाँका सचेत नागरिकले जिल्ला प्रशासन कार्यालयमा उजुर गरे र 21 लाख पैसा योभन्दा 6 महिना अगाडि जिल्ला प्रशासन कार्यालय मार्फत अख्तियारको टोलीले फिर्ता गर्यो। र 2 वर्षको यो अहिले कन्टिन्जेन्सीको पैसा 5% पैसा कन्टिन्जेन्सी कटिन्छ र 1.5% पैसा जहाँ योजना स्थल हो त्यो योजना स्थलमा खर्च गर्नुपर्ने र अन्य पैसा गाउँ कार्यपालिकाको मिटिङले गाउँपालिकाको खातामा आम्दानी बाधा खर्च गर्ने पैसा अहिलेसम्म उहाँहरूलाई देखाउन सक्नुभएको छैन र पटक पटक कन्टिन्जेन्सीको पैसा कहाँ कहाँ हामी हिसाब खोजिरहेका छौँ, उहाँहरू आलटाल गरिरहनु भएको छ। जस्तै कृषिमा टनेल खरिद गर्नुभएको छ, बोका खरिद गर्नुभएको छ, उहाँहरूले अन्य सामग्रीहरू ढुवानी गरेर लिएर आउनुभएको छ। ती पैसा पनि अब कुन कुन शीर्षकमा कति खर्च भए र बिरुवामा कति खर्च भए, अलैँचीमा कति खर्च किन्दा कति खर्च भए, अन्य बिरुवा किन्दाखेरि कति खर्च भए, त्यो शीर्षाई ढङ्गले आम नागरिकले सुनाउनुपर्छ, नागरिकले बुझ्न पाउने अधिकार हो भनेर प्रत्येक नागरिकले कुरा उठाउनु भएको छ। ल हामीले पनि कुरा उठाएको छौँ, यो सुन्ने हुन सकेको छैन। किन छैन भनेदेखि हामी बहुमतमा छैनौँ र उहाँहरूले बहुमत निर्णय गर्नुहुन्छ र पास गर्नुहुन्छ, यो अवस्था छ। त्यसो भए हुनाले यहाँका नागरिकहरू अहिले विकास निर्माणदेखि हरेक कुरामा यहाँ पछाडि परिरहेको अवस्था छ र तैपनि यहाँका नागरिक सचेत छन् र गाउँपालिकाले गरेको गैर कानुनी कामहरूलाई बदर गर्नका निम्ति आन्दोलन गर्ने, धरना गर्ने, जनताको बिचमा जागरण अभियान चलाउने र कानुनी ढङ्गले मुद्दा हाल्ने र उहाँहरूको कामलाई खारेज गरिदिने काममा यहाँका नागरिकहरू सचेत ढङ्गले अगाडि बढेका छन्। त्यो भएको हुनाले उहाँहरूले जति काम गर्न खोज्नु भएको छ त्यो गर्न सक्नुभएको छ, यहाँका नागरिकले रोकेका छन्।
अब भोलिको दिनमा समग्र यो गाउँपालिकालाई विकासको गतितिर अगाडि बढाउनका लागि र मिलेर जाने बाहेक विकल्प त अहिले तत्काल त केही छैन, त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले अनि अबको विकल्प के हो जस्तो लाग्छ यहाँलाई?
समग्रमा यो चम्पादेवी गाउँपालिकामा मिलेर जाने कुराहरूमा पटक पटक हामी वार्तामा बसेका छौँ, संवाद गरेका छौँ, छलफल गरेका छौँ। अब मिलेर जानुपर्छ भन्ने कुराहरू हुन्छन्। जब वार्ता संवादबाट उठेर गइयो, उहाँहरू आफ्नै निर्णय लागू गर्न खोज्नुहुन्छ, हामी आफ्नै निर्णय लागू गर्न खोज्छौँ। त्यसो भएको हुनाले यो 5 वर्ष कार्यकालमा यहाँ मिलेर जाने, संवाद गरेर जाने र चम्पादेवी गाउँपालिकाले चाहिँ सुन्दर गाउँपालिका निर्माण गर्न निम्ति सहज ढङ्गले हुन्छ भन्ने कुरा मलाई लागेको छैन र त्यो अनुभूति पनि मलाई भएको छैन र त्यो अनुभूति उहाँहरूले दिलाउन सक्नुभएको छैन यहाँका नागरिकलाई र त्यो सम्भावना मैले देखेको छैन।
अब अघि नै हामीले थोरैको कुरा पनि गऱ्यौँ, केन्द्र र प्रदेश त यहाँहरूकै छ, त्यहाँबाट चाहिँ आउने सम्भावना कतिको देख्नुहुन्छ सहकार्य गर्ने उहाँहरूसँग गरेर? हुन त गाउँपालिकाबाटै आउनु पर्यो, आउन त फेरि त्यो चेन त छुटाउनु भएन होला, तर पनि कतिको देख्नुहुन्छ यो कार्यकालमा जनता निराशै हुनुपर्ने अवस्था त छैन नि द्वन्द्वकै कारणले गर्दाखेरि त?
होइन, केन्द्रमा हाम्रो सरकार, प्रदेशमा हाम्रो सरकार, त्यो भएको अवस्थामा पोहोर पनि हामीले एउटा बाटो निर्माण गर्न निम्ति 1 करोड 35 लाख पैसा 1 नम्बर प्रदेश मार्फत हामीले पहल गरेर हामीले 4 वडा अध्यक्षको सिग्नेचर गरेर हामीले त्यसबाट निवेदन हालेर आत्मारा, टाउके, फुलबारी, मिश्र भन्ज्याङ, बिलन्दु, घोडाखरीसम्मको सडक स्तर उन्नतिको निम्ति हामीले 1 करोड 35 लाख पैसा प्रदेश सरकारबाट विनियोजन गऱ्यौँ र यो अहिले बाटो हामी निर्माण गरेका छौँ। अहिले काठमाडौँबाट आउने यात्रुहरू यही हामी निर्माण गरेको बाटोमा गाडी कुद्ने अवस्था छ र उहाँहरूको प्रत्येक यात्रुहरू आफ्नो घरको अगाडि गाडीमा झर्नुपर्ने अवस्था छ। र सँगसँगै प्रदेशबाटै हामीले यही धार्मिक स्थल ककनीलाई पर्यटन, आन्तरिक पर्यटनलाई त्यहाँ भित्राउनका निम्ति र समग्र चम्पादेवी मन्दिरको भौतिक पूर्वाधार निर्माणका निम्ति भनेर पोहोर 20 लाख पैसा प्रदेश सरकारबाट हामीले विनियोजन गऱ्यौँ र यसपालि एउटा प्रतिशतले हामी निर्माण गरेका छौँ। यसपालि फेरि कङ्कनी मन्दिरको निम्ति भनेर हामीले 20 लाख पैसा विनियोजन गर्न लागेका छौँ। र सँगसँगै डिप बोरिङ सञ्चालन गर्न निम्ति चम्पादेवीको वडा नम्बर 10 रानीवनमा हामीले यसपालि 35 लाख पैसा विनियोजन गरेका छौँ। पूर्व पनि हामीले पैसा विनियोजन गऱ्यौँ। र अर्को लिफ्ट खानेपानी सञ्चालन निम्ति भनेर चम्पादेवीको 4 नम्बर वडा, 5 नम्बर वडा, 3 नम्बर वडा हामीले पैसा विनियोजन गरेका छौँ। अन्य सिँचाइको निम्ति पलापो 1 नम्बर वडा, 2 नम्बर वडातिर हामीले विनियोजन गरेका छौँ। र समग्र उहाँहरूले नगरे पनि हामीले प्रदेशमा यहाँ हामीले र माननीय मोहन खड्काले जित्नुभएको छ र उहाँ जिते पनि समग्र कम्युनिस्ट पार्टीको सांसद नभएर ओखलढुङ्गा जिल्लाको यो ख क्षेत्रको आम नागरिकको सांसदको भूमिका उहाँले निर्वाह गर्नुभएको छ।
र अहिले निष्पक्षका साथ काङ्ग्रेस कम्युनिस्ट कसले कुन वडा जित्यो भन्ने कुरा नहरिकन प्रदेशबाट पैसा विनियोजन गर्दै बापत यहाँका जनता निराश हुन पाएका छैनन् र त्यो ढङ्गले विकास निर्माण काम पनि अहिले अगाडि बढिरहेको छ। र सँगसँगै साउटारदेखि घोडाखोरी कोषभन्ज्याङ हुँदै ओखलढुङ्गा जाने यो मोटर बाटोलाई अहिले पिच प्रोग्राममा परेको छ र 18 किलोमिटर बाटो पिच प्रोग्राममा परिसकेर अहिले टेन्डर मार्फत काम सुरु हुँदैछ। र सँगसँगै अब 14 किलो बाटो चाहिँ पिच प्रोग्राममा परेको छ, टेन्डर भर्खरै खुलाएको छ र यो वर्ष 14 किलोमिटर बाटो पनि पिच हुने अवस्था हुन्छ र लगभग फेदीगुडसम्म यो बाटो पिच हुने अवस्था छ। त्यो पनि हाम्रो सङ्घको सरकार र प्रदेश सरकारले पहल गरेर अहिले अगाडि बढिरहेको छ। र ती तीव्र रूपमा हामी यो गाउँपालिकाले काम गर्न नसके पनि सङ्घ र प्रदेशको योजनाबाट ल्याएर माग गरेर र मान्यहरूको पहलमा यहाँका जनता निराश नहुने ढङ्गले अहिले कामहरू अगाडि बढिरहेको छ।
अब स्थानीय युवाहरूलाई रोक्नु पनि एउटा मुख्य चुनौती रहेको छ। हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। अब युवाहरूलाई रोक्नका लागि चाहिँ कस्ता किसिमका कार्यक्रम स्थानीय तहमा सञ्चालन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा युवाहरू रोक्नका निम्ति प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यो सरकारले सञ्चालन गरेको थियो।
स्वरोजगार कार्यक्रम।
यो हाम्रो चम्पादेवी गाउँपालिकामा यो आर्थिक वर्षमा 30 लाख पैसा विनियोजन भएर आएको थियो र त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने र कार्यक्रम सञ्चालन गर्दाखेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने बित्तिकै यो कम्युनिस्ट पार्टीको सरकारले ल्याएको कार्यक्रम हो र अर्को इलेक्सनमा चाहिँ सबै नागरिकहरू, सबै युवाहरू चाहिँ कम्युनिस्ट हुन्छन्। यो कार्यक्रम लोकप्रिय भयो भनेदेखि हामीले विजय हासिल गर्न सक्दैनौँ भनेपछि यो चम्पादेवी गाउँपालिका त्यो कार्यक्रम फ्रिज गरिदियो, पैसा कार्यान्वयन हुन सकेन। हामीले पटक पटक भन्यौँ नेपाल सरकारले पठाएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कम्ती लागू हुनु पर्यो र ती युवाहरूलाई कम्ती विदेश जानबाट रोक्नु पर्यो र यो कार्यक्रम हामीले सञ्चालन गर्नु पर्यो भन्ने ढङ्गले कुराकानी गर्यो। उहाँहरूले मान्नु भयो भने त पैसा फ्रिज पठाइदिनु भयो। विडम्बना यस्तो छ हाम्रो गाउँपालिकाको अवस्था। र सँगसँगै यहाँका युवाहरूलाई विदेश जानबाट रोक्नका निम्ति हामीले युवाहरूलाई आफै गाउँमा केही गर्नुपर्छ भन्ने हामीले पहिला चेतनाको विकास गराउनु पर्ने जरुरी देखिन्छ। हामीसँग चेतना छैन। हामी खाडीमा गएका छौँ, मलेसियामा गएका छौँ, त्यहाँ गए पनि आखिर नेपाली पैसा भनेको त्यही 30,000, 32,000, 35,000 त्यहाँभन्दा धेरै कमाउनुहुन्न एक महिनामा। तर हामी युवाहरूले के गर्नुपर्छ भन्ने उद्देश्य साथ यिनै आफै आत्मनिर्भर भएर केही काम जस्तै बाख्रा पालन, कृषिका कामहरू, अन्य विकास निर्माण कामहरूमा लागेर केही गर्नुपर्छ भन्ने भयो भनेदेखि यी हाम्रै गाउँमा, हाम्रै ठाउँमा, हाम्रै भूगोलमा पनि विदेशमा जति पैसा कमिन्छ त्यति पैसा कमाउन सक्ने ठाउँहरू छन्। त्यो गर्न निम्ति हामीले चेतनाको कमी छ। त्यस चेतना स्तरसम्म हामीले पुर्याउन निम्ति हामीले अहिले सकेका छैनौँ। र आम युवाहरूलाई हामीले विदेश जानु हुँदैन, आफ्नै नेपालमा काम गर्नुपर्छ, यिनको ढिँडो रोटी खाएर हामीले पैसा कमाउनुपर्छ र हामीले हाम्रै ठाउँमा बस्नुपर्छ भन्ने चेतना विकासका निम्ति अब मैले केही बजेटहरू पनि यो वडाबाट विनियोजन गरेको छु र त्यो ढङ्गले हामी युवाहरूलाई सचेत गरेर यिनी आत्मनिर्भर गर्ने व्यवस्था मिलाउने प्लानमा हामी छौँ र यो वडा छ।
अन्त्यमा मैले यो सोधिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागेको र तपाईँलाई भन्न मन लागेको भए केही कुरा छ?
वास्तवमा चम्पादेवी गाउँपालिकाको यो विकट ठाउँ यहाँ आएर यहाँका स्थानीय सरकारका विषयमा र आम नागरिकको चासोको विषयका कुराहरूमा म एउटा जिम्मेवार जनप्रतिनिधिसँग तपाईँले एउटा छलफल गर्नुभयो, बहस गर्नुभयो र यो वडामा र समग्र चम्पादेवी गाउँपालिकाको विषयमा आम नागरिकसम्म यी मेरा भनाइहरू, यी मेरा भावनाहरू र यहाँबाट समग्र चम्पादेवी गाउँपालिकाको कुराहरू सुनाउने, सुन्ने अवसर दिएर दिनुभएको सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आम चम्पादेवीवासी नागरिकहरूलाई तपाईँहरूले दिएको मतको कदर गर्ने गरी यहाँका नागरिकको शिर नझुक्ने गरी सदैव जनताको बिचमा काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँको यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई।